अभिवादन सबैलाई। मानिसको थोरै समयको लागि मात्रै हो। मनुष्यको जिन्दगी अल्पकाललाई मात्रै हो। अल्प माने थोरै। मनुष्यको जिन्दगी अल्पकाललाई मात्रै। बाँचुन्जेल बुद्धिमानले प्रपञ्चलाई जान्नेवाला अनि प्रपञ्च र त्यसलाई जानिरहनु, यो तिनटा भइ नै राखेको हुन्छ बाँचुन्जेलसम्म। सारा प्रपञ्चलाई देख्नेवाला अनि देखिने प्रपञ्च र देखिएको प्रपञ्चसँग सम्बन्ध, यो तिनटा बाँचुन्जेल बुद्धिमानको यस्तो अनुभव भइरहेको हुन्छ। यो जो तिनटा अनुभव हो, तीन थरी जो अनुभव हो, यो असत्य हो। तीन थरी जो बुद्धिमानलाई शरीर बाँचुन्जेल जो अनुभव हुन्छ त्यो असत्य हो। किनभने जानिराख्ने, जहाँबाट जानिराखिएको हुन्छ त्यो अधिष्ठान हो आत्मवस्तु। जहाँबाट जानिराखिएको हुन्छ प्रपञ्चलाई, प्रपञ्च जान्नेवालालाई, प्रपञ्चसँगको जो सम्बन्ध हो त्यसलाई, यो तीन थरी जो कुरा हो, तीन थरी जो अनुभव हो, यो मनुष्यको जिन्दगी बाँचुन्जेल यस्तो तीन प्रकारको जो अनुभव हुन्छ त्यो तीन प्रकार झुटो हो। किनभने यो तिनटा जहाँबाट प्रकाशित भइराखेको छ त्यो त आत्मवस्तु हो। आत्मवस्तुको कारणले त्यो तिनटाको अनुभव भइरहन सकेको, अरू कुनै कारणले होइन, अरू कुनै कारणले होइन। पृथ्वी यत्रो छ तर सूर्य उदय नभइकन देख्दै देखिन्न हामीले। हामी भन्छौँ पृथ्वी छ, त औँसीको रातमा खै त, औँसीको रातमा खै पृथ्वी? अब नदेखिएकोलाई छ भन्न त पाइएन नि त, खै देखिँदैन। औँसीमा अँधेरी रातमा पृथ्वी हामी छ भन्छौँ, खै त देखेको? नदेखिएकोलाई छ भन्न त पाइएन। सूर्योदय हुनु पर्यो, सूर्यको प्रकाशले अनि बल्ल पृथ्वी यस्तो उस्तो भन्ने कुरा मात्रै आउँछ। त्यसो भए त पृथ्वीको सत्ता त सूर्य मात्रै रहेछ नि त। हामी हेरौँ न, अँधेरोमा बत्ती लाइट अफ गएको बेलामा अँधेरी रातमा बत्ती बिना हामीले के देख्छौँ? आफ्नै कोठा भए पनि के देख्छौँ? त्यहाँ केही पनि देख्दैन। आफ्नै घर भए पनि केही देख्दैन, देख्दै देख्दैन। अँधेरोमा कोठामा त हामीलाई टर्च बाल्नु पर्यो, बत्ती नभएको बेलामा, बत्ती गएको बेलामा, या कुनै हामीले तेल आदिबाट बत्ती बाल्नु पर्यो, तब नै देखिन्छ।
त्यसो भए त उज्यालोले मात्रै देखिँदो रहेछ नि त। उज्यालो नभए त कामै रहन्छ नि त। हामीले एक अर्कोलाई देख्दैनौँ अँधेरी रातमा। आफ्नै घरको मान्छे होलान् अनि धेरै होलान्, अँधेरी रात छ, खै त जानेको, फल्ना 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 भन्दा खै त जानेको, अँधेरो छ, बत्ती लाइन अफ भएछ, आँखा छ भएर के गर्ने, देख्दैन, देख्दै देख्दैन। घरभरि मान्छे धेरै हुनु होला, खै त चिनेको, खै त जानेको, त केले जानियो, केले चिनियो? त्यो उज्यालोले नै देखियो, उज्यालोले नै चिनियो। त्यसो भए त सत्ता त उज्यालोको मात्रै रहेछ नि त। फेरि उज्यालो त सनातन उज्यालो, सधैँको उज्यालो त आत्मामा मात्रै छ, आत्मादेखि अन्त त छैन। जड वस्तुमा त उज्यालो हुँदैन। मरेको मान्छेले म मरेको हुँ, फल्ना फल्ना हो भनेर बताउन सक्छ र सक्दैन नि। भर्खर मरेका मान्छे होला ल, त्यसले के आफूलाई अथवा अरूलाई बताउन सक्छ? सक्दैन। जडले सक्दैन, जिउँदोले सक्छ। त्यहाँ जिउँदोमा के छ? प्रकाश छ, भित्र प्रकाश छ, चेतन प्रकाश छ। त्यही प्रकाशको नाम आत्मा हो। भनेपछि त प्रकाशदेखि अरू त केही रहेनछ नि त। यो त अनुभवको प्रमाण हो नि। अनुभव जस्तो बलियो प्रमाण विश्वसनीय त अरू हुँदैन नि। त्यसकारणले जो उज्यालो हो, जो आत्मवस्तु हो, त्यो मात्रै रहेछ नि त यथार्थमा। उज्यालोदेखि अरू त, उज्यालो बाहेक त बेकम्बा रहेछ नि त, प्रयोगहीन रहेछ नि त। उज्यालो अँधेरी रातमा हामीले के खेतीपाती गर्न सक्छौँ? व्यापार बन्द गर्न सक्छौँ? बिक्रीबट्टा गर्न सक्छौँ उज्यालो बिना? सक्दैनौँ, सक्दै सक्दैन। त्यसैले हामी अँधेरी रातमा व्यापार गर्दैनौँ नि, अँधेरी रातमा खेतीपाती गर्दैनौँ नि, अँधेरी रातमा हामीले अफिस काम गर्दैनौँ नि। किन अफिस पनि अँधेरो छ, लाइन छैन, जाने उज्यालो छैन, बाटो थाहा हुन्न, कता हिँड्ने थाहा हुन्न, किन उज्यालै छैन। त्यसो भए त उज्यालो मात्रै रहेछ नि त सत्ता त। त्यो उज्यालोको नाम आत्मा हो। अब त्यो प्रपञ्च जान्नेवाला, प्रपञ्च जान्नु भने त मनको वृत्ति हो नि त। तिनटै जड हो। त्यो त चेतन उज्यालोको शक्तिले त्यो तिनटा ती आफ्ना आफ्ना काममा लाग्न सकेका हुन्। कसले गर्दा? त्यो चेतन उज्यालोको सत्ता शक्तिले। हुनाले यहाँ चेतनदेखि अर्को कुनै केही छँदै छैन, त्यसैलाई आत्मवस्तु भनिन्छ। त्यसैले वेद वेदान्तले आत्माको कुरा, परमात्माको कुरा कुनै थोपरेर बनाएको होइन, बताएको होइन, जबरजस्ती बताएको होइन। गीताहरूले परमात्मा मात्रै हुनुहुन्छ, परमात्मा नै सबैको यथार्थ स्वरूप हो, परमात्मालाई लिएर मात्रै मुक्त होइन्छ, आनन्द सबै परमात्मा मात्रै छ भनेर त्यो बनाएर गीताहरूले भने होइन, जे छ त्यो बताएको हो। किन उज्यालो भने चेतन हो, चेतनमा स्वतः आनन्द हुन्छ। चेतन भनेको स्वतः उज्यालो हो, स्वतः चेतन उज्यालोमा त्यो आफसे आफ आनन्द हुन्छ। यसलाई शिव भनिन्छ, यसलाई परमात्मा भनिन्छ, यसलाई ब्रह्म भनिन्छ, यसलाई आत्मा भनिन्छ। यस्तो हो यथार्थ कुरा। त यथार्थ बतायो नि गीताहरूले, कुनै बनाएर बनावटी होइन। बरु मानिसहरू बनावटीमा चल्दा, हिँड्दा, खेल्दा, रहँदा धोकै धोका भइराखेका छ।
संसारका सबै मानिसलाई धोकै धोका भइरहेको। किनभने शरीर संसार भनेर दौडधुप गर्दा आखिरी के आउँछ? मृत्यु आउँछ सबैको, चाहे आफ्नो शरीरको होस् चाहे आफन्तको होस्। हात लाग्यो के आखिरीमा मृत्यु होइन। त्यो त गलत बाटो लागेको हुनाले सजाय हो। हरेक मान्छेलाई मृत्यु आउँछ किन? त्यो सजाय हो। गलत वस्तुलाई आफू भनेको हुनाले त्यो जसले गलत मान्यो त्यसैले भोग्नु पर्यो नि त, त्यसैले मृत्यु भोग्नु पर्यो। त अरूलाई अरूको मृत्यु आफन्तले बेहोर्नु पर्छ। त्यति बेला दुखान्त हुन्छ, ज्यादै शोकको माहौल हुन्छ। किन? ठुलो गल्ती गरेको हुनाले। ठुलो गल्ती के भने अब मनको तिनवटा व्यापारलाई साँचो मानिदिने, मनको तीन वृत्तिलाई साँचो मान। मन त जड हो नि, मन त आफूले आफूलाई पनि जान्दैन, अरूलाई पनि जान्दैन मनले, किन मन जड हो। मनको द्रष्टा हो आत्मा। मन कस्तो छ त्यो त जान्नेवालालाई थाहा हुन्छ नि। जान्नेवाला द्रष्टा हो, मन दृश्य हो। मन कहिले पनि द्रष्टा होइन, मन दृश्य हो। दृश्य त जड हुन्छ नि त। द्रष्टाको शक्तिले दृश्य मन चलायमान भयो। द्रष्टा बाहेक मन एक सेकेन्ड पनि चल्न खेल्न सक्दैन। यस्तो यथार्थ छ नि त। त्यसैले त वेद वेदान्तको महत्त्व अतुलनीय भयो नि त। गीताहरूको महत्त्व अरू संसारका किताबहरू भन्दा सर्वश्रेष्ठ हुनाको कारण यो हो नि त। आज ईश्वर प्रधान किन हुनुहुन्छ? किनकि यथार्थ हो। ईश्वरको अभाव त हुन्न नि, मान्छेको पो अभाव हुन्छ, ईश्वरको अभाव हुन्न। त्यसैले ईश्वर सर्वसर्वा हो। यो प्रस्तुति हो नेपाल भैरवा रूपन्देही एफएम लगायत पाल्पा तानसेन श्रीनगर एफएमबाट, बुटोल मुक्ति एफएमबाट, रेडियो परासी एफएमबाट लगायतबाट यो प्रस्तुति हो। यो प्रस्तुति हो मोक्षप्रद संस्था अखण्ड सुयोग केन्द्रबाट र यो अभिव्यक्त भइराखेको छ अध्यक्ष अद्वैत प्रदीप सरस्वती उपाधि प्राप्तबाट, नाम बलराम जोशीबाट। हाम्रो प्रसङ्ग अहिलेको के हो भन्दाखेरि मनुष्यको जिन्दगी केही कालको लागि मात्रै हो। मनुष्यको जिन्दगी केही समयको लागि मात्रै हो। त्यसैले जे गर्नु छ पुरुषार्थ वर्तमानमा नै गरिहाल्नु पर्यो, जे गर्नु छ अब। किनभने यसको अवधि सीमित छ, निश्चित रूपमा तोकिएको छ। किनभने प्रारब्धको शरीर हो नि त यो, त एउटा निश्चित सुख दुःखको लागि भोग्न एउटा सीमित अवधि लिएर आएको छ। त्यो सीमित अवधि सिद्धिएपछि त एक्सिडेन्ट होस् या भवितव्य होस् या कालगति होस्, त्यो गइहाल्छ नि। निमित्त त एउटा चाहियो नि त, किन जन्मिएको त नष्ट हुनु पर्ने, भोगभाग सिद्धिएपछि त सिद्धिनु पर्यो नि त। त्यस कारणले यस्तो वस्तु स्थिति जानेर भएको वस्तु आत्मा वस्तु हो। आत्मा वस्तु भनेको ब्रह्म वस्तु हो। एक ब्रह्म द्वितीय नास्ति, एक ब्रह्म मात्रै सधैँ सत्य हो, अरू मिथ्या हो। यो वेद वेदान्तको घोषणा हो, यथार्थ हो। यसरी जाने परम कल्याण हुन्छ। परम कल्याण गर्ने, आफूले परम कल्याणमा बदल्ने अवसर सबैलाई छ, संसारका सबैलाई। गर्नुबाट फललाभ हुन्छ, नगर्नुबाट संसार त रित्तो हो, शरीर त मृत्युमय हो। अनि रित्तो र मृत्युमय फेला पर्छ नलागेमा। लागेमा परमात्मामा परिणति हुन्छ, आनन्दै आनन्द, ब्रह्मानन्द, ब्रह्मको आनन्द। अहिले यति नै गरौँ। हरिओम तत्सत।